विकासका हिसाबले अलि पछि परेको अनि वडा हो। त्यो वडामा चौधरी समुदायको पनि बस्ती छ हैन, अलिकति दलित बस्तीहरू पनि छ, अलि पिछडिएको क्षेत्र पनि हो। र त्यो क्षेत्रलाई सर्वप्रथम मैले त्यो वडाको समग्र जनताको अवस्थाको बारेमा अध्ययन गरेर आगामी दिनमा त्यो जनतालाई कसरी राहत दिन सकिन्छ, जनतालाई कसरी त्यो गरिबीबाट मुक्त गर्न सकिन्छ, जनतालाई कसरी हामीले समृद्ध बनाउन सक्छौँ, त्यो वडालाई कसरी विकास गर्न सक्छौँ भन्ने सन्दर्भमा मैले कार्ययोजना बनाउने छु। र त्यो कार्ययोजना अन्तर्गत अनि हामीले एकदम गतिका साथ हाम्रो गतिविधिहरू अगाडि बढाउनेछौँ। जनताको बिचमा गएर तथ्याङ्कहरू लिन्छौँ। त्यो लिइसकेपछि हामीले अब बन्ने बजेटमा ती जनताका समस्याहरूलाई समाधान गर्ने गरी बजेट निर्माण गर्छौँ र एक वर्षपछि जनताले बिस्तारै क्रमबद्ध रूपले एक वर्ष दुई वर्ष हुँदै हाम्रा राम्रा कामहरू जनताले देख्नेछन् र 5 वर्षीय रणनीतिक योजना बनाएर समग्र त्यो वडालाई समृद्ध बनाउने सन्दर्भमा हाम्रो योजना रहनेछ। वृहत जुब्रा खानेपानी आयोजनासँग सहकार्य गरेर कतिपय ठाउँमा पानीका पाइप विस्तार गर्नुपर्नेछ। कतिपय ठाउँमा त्यहाँका स्रोतहरूको पहिचान गरेर ती स्रोतहरूलाई जनतालाई खानेपानीको लागि ती स्रोतहरू परिचालन गर्नुपर्नेछ र त्यसको सँगसँगै केही डिप बोरिङहरू खनिएको छ र अन्य ठाउँमा पनि आवश्यकताका आधारले डिप बोरिङहरू खनेर जनतालाई सुलभ तरिकाबाट स्वच्छ खानेपानी हामीले वितरण गर्ने हाम्रो प्रमुख प्राथमिकता छ। चौधरी समुदायको बाक्लो बस्ती भएको ठाउँ भए हुनाले त्यहाँ छरिएर रहेका होमस्टेहरू छन् र ती होमस्टेहरूलाई हामी एकीकृत होमस्टे अनि चौधरी होमस्टेको रूपमा त्यसलाई विकास गरेर चौधरी समुदायलाई आय आर्जनमा लगाउने कुरा हामीले त्यो प्रतिबद्धता पत्रमा व्यक्त गरेका छौँ। त्यसको साथसाथै अलिक गरिबी भएको वडा पनि छ र न्यूनतम रूपमा पनि साँझ बिहान खान समस्या भएका गरिब जनताहरूको तथ्याङ्क सङ्कलन गरेर ती जनताहरूलाई एउटा गरिबी कार्ड वडाबाट वितरण गरी ती गरिब जनताहरूलाई अनि सहुलियत दरमा केही वडाले पनि सब्सिडी दिने र केही जनताले पनि त्यसमा लगानी गरेर हामीले सहुलियत दरमा जनतालाई खाद्य सामग्रीहरू पनि हामीले उपलब्ध गराउने गरी काम गर्नेछौँ। र त्यसको साथसाथै हामीले विशेष गरेर त्यहाँको जनताहरूमा जुन किसिमको गरिबी छ त्यो गरिबीलाई मुक्त गर्नको लागि हामीले कृषि क्षेत्र हुन्छ अथवा अन्य अनि आय आर्जनका कामहरूको पहिचान गरेर ती जनताहरूको अनि चाहना अनुसार, जनताहरूको क्षमता अनुसार ती कामहरूमा पनि हामीले लगाएर जनताको जीवनस्तर माथि उठाउने कुरामा लाग्नेछौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भनेपछि त्यहाँ बहुसङ्ख्यक जनताहरू कृषिमा आधारित हुनुहुन्छ। उहाँहरूले उत्पादन गरेको वस्तुहरू बजारसम्म पुर्याउनको लागि कठिनाइ छ र बिचौलियाहरूले बढी मुनाफा गर्ने अवस्था छ। त्यो अवस्थालाई अन्त्य गरेर हामीले जनताले उत्पादन गरेको कृषि वस्तुहरूलाई हामीले बजारसम्म सहज रूपले अनि सही मूल्यमा वितरण गर्ने अथवा त्यहाँ पुर्याउने कुरामा हाम्रो प्रमुख प्राथमिकता रहनेछ भन्ने कुरा म राख्न चाहन्छु। पुरातात्विक तथा पर्यटकीय क्षेत्र काँक्रे बिहार मेरो वडामा पर्छ। त्यो अव्यवस्थित रूपमा चलिरहेको छ। काँक्रे बिहार आउने जो कोही पनि काँक्रे बिहारमा सन्तुष्ट भएर जाने अवस्था छैन। मेरो कार्यकालमा त्यो काँक्रे बिहारको सन्दर्भमा गुरु योजना निर्माण भएको छ। त्यो गुरु योजना कार्यान्वयन भएको छैन। त्यो गुरु योजना कार्यान्वयन गर्ने क्रममा मेरो प्रमुख प्राथमिकता रहनेछ र त्यसको साथसाथै काँक्रे बिहार आउने जो कोही पर्यटकहरू पनि सन्तुष्ट भएर काँक्रे बिहार जाने वातावरण सिर्जना गर्ने सन्दर्भमा मेरो एकदमै प्रयत्न र पहल रहनेछ। र कोही पनि अनि कर्णाली प्रदेश घुम्न आएका पर्यटकहरू काँक्रे बिहार अवश्य पनि जानुहुन्छ। उहाँहरूलाई काँक्रे बिहारमा जाँदा आनन्द आउने गरी एकदमै त्यहाँ मनोरम वातावरणमा त्यहाँ जाउँ जाउँ लाग्ने गरी र त्यहाँबाट निक्लिसकेपछि आनन्द महसुस गर्ने गरी हामीले सन्तुष्ट बनाएर पठाउने गरी हामीले त्यहाँ काम गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु।